तिमीहरूलाई गोर्खाल्यान्ड त खुलुत्तै
मैं आज गोरखा भाइयों को भरोसा देना चाहता हूं कि भारतीय जनता पार्टी की सरकार में आपके साथ कोई पुलिस केस नहीं होगा, कोई नेता जेल में नहीं जाएगा।
होइन। हामी गोर्खाहरू चाहिँ के मन्दिरको घन्टा हो कि क्या हो, जसले पनि आउँछ बजाएर नै जान्छ, चाहे त्यो आफ्नै गोर्खे सन्तान नेताहरू होस् या देशको प्रधानमन्त्री गृहमन्त्री जो पनि होस्, सबैले आउँछ बजाएर नै जान्छ गोर्खाहरूलाई। हेर्नुहोस्, एउटा देशको गृहमन्त्रीको स्टेटमेन्ट के छ भने भन्दैछ, मेरे प्यारो भाइ और बहनों, यदि भारतीय जनता पार्टी का सरकार पश्चिम बंगाल में बनता है तो तुम लोगों के ऊपर कोई केस नहीं होगा। कुनै पनि गोर्खाको माथि केस हुँदैन अरे, कुनै गोर्खा नेताको माथि केस हुँदैन, तर त्यसको लागि चाहिँ तिमीहरूलाई बीजेपीलाई जिताउनुपर्छ। र यो कुरा सुनेर हाम्रो आफ्नै गोर्खा नेताहरू जसले गोर्खाल्यान्ड गोर्खाल्यान्ड बारेमा कराएर जसले मान्छेहरूलाई बेवकुफ बनाइरहेछ नि, त्यो मान्छेहरू कति रमाइरहेछ, भनिरहेछ। हेर अमित शाहले के भन्यो, देशको गृहमन्त्रीले भन्नुभयो कि अब हाम्रो माथि केस हुँदैन, तिमीहरू आफूलाई काटा, बाटोमा काटा, कुकुर जस्तै बाटो बाटोमा लडाइँ गर, तिमीहरूको माथि केस हुँदैन। तर केस नहुनुको लागि तिमीहरूलाई के गर्नुपर्छ, बीजेपीलाई ल्याउनुपर्छ। यो कुरा सुनेर पनि सबैजना रमाइरहेछन्। तर म एउटा कुरा सोध्न चाहन्छु, मैं क्वेश्चन करना चाहूंगा अमित शाह जी के, आप सेंट्रल गवर्नमेंट का लीडर है, आप देश का गृहमंत्री है, आपको क्या लगता है गोर्खा बेवकूफ चूतिया लगता है क्या गोर्खा? ना हम लोगों के माथे पे कुछ लिखा हुआ है जो आप इस तरीके के स्टेटमेंट दे रहे हैं। आपको यदि गोर्खा से उतना ही ज्यादा लगाव है तो आप सेंट्रल गवर्नमेंट का आप एक पार्टी का मेंबर है, आप देश का गृहमंत्री है, उतना ही आपको गोर्खा से लगाव है तो डिक्लेयर कर दीजिए ना। आप इस जगह केस के जगह आप बोले ना, मेरे प्यारे भाई और बहनों, तुम लोगों को गोर्खाल्यान्ड डिक्लेयर कर दिया है। हिम्मत है, मन में इच्छा नहीं है। हामी तराई डुवर्स पहाडमा बस्ने गोर्खाहरूको रिसेन्ट स्टेटस के छ बुझ्नु होला, क्लियर गरिदियो। चाहे बीजेपी आओस् चाहे जुनै पनि सरकार आओस्, गोर्खाल्यान्ड यिनीहरूले हामीलाई दिँदैन। क्लियर, एकदम क्लियर भिजन हो, बुझ्नु। डाइरेक्ट भन्यो, यदि भारतीय जनता पार्टी का सरकार आता है तो आप लोगों के ऊपर केस नहीं होगा, आप लोगों का नेता के ऊपर केस नहीं होगा। भुत्रो गर्नु केस भयो नभए पनि गोर्खाहरू डराउँदैन केस गर्नु, केस खानु, केस लड्नु डराउँदैन। यो त्यही वीर गोर्खा हो जसले देशको निम्ति आफ्नो ज्यान दिनुमा सबभन्दा अगाडि लाइनमा उभिने। हामी त्यो गोर्खा सन्तान हो। यिनीहरूले हामीलाई केसको धम्की दिन्छ, केस। त्यही जग्गामा यो भन्नु पर्थ्यो कि मेरे प्यारे भाइ और बहनों, तुम लोगों को गोर्खाल्यान्ड हम लोगों का तरफ से दे दिया। यति बोलिदिएको भए, यति गरिदिएको भए इन्डियामा भएको जति पनि गोर्खे सन्तानहरू छन्, कसैले कुनै पार्टीलाई सपोर्ट नगरी हामी पनि त्यो पार्टीलाई सपोर्ट गरिदिउँ। तर भन्यो भनेन, एकचोटि पनि कसैले बोल्दैन। किन यिनीहरूलाई सत्तामा आए पनि आज जो आज हाम्रो दार्जिलिङको जो सांसद हुनुहुन्छ, एमएलए हुनुहुन्छ, उहाँहरू चाहिँ दार्जिलिङको मान्छेहरूलाई भन्दै हुन्छ गोर्खाल्यान्ड ल्याउनुपर्छ, बीजेपीले मात्रै सक्छ। र बीजेपीको गृहमन्त्रीले भन्दैछ हामी आयौँ भने तिमीहरूलाई गोर्खाल्यान्ड त खुलुत्तै, तिमीहरूलाई चाहिँ हामी केस हुनु दिँदैनौँ, तिमीहरूको नेताहरूलाई हामीले जेल हाल्दिनौँ। संविधान भन्ने कुरा पनि छ। आज दिल्लीको मान्छेले केजरीवालले त्यत्रो गर्दा पनि केजरीवाल मन परेन, सबैले मोदी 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 गर्यो। अब मोदी आयो, मोदीको सरकार आयो, अहिले सबैले 2 दिन पनि भएको छैन केजरीवाल केजरीवाल केजरीवाल। किनकि यिनीहरूको मन हुनुपर्छ, मन यिनीहरूको कुरामा बुझ्नुपर्छ। बीजेपी आए तापनि हामी गोर्खाल्यान्ड पाउने छैनौँ। त्यसैले म सबै गोर्खा सन्तानहरूलाई आह्वान गर्छु, फेरि पनि हामी आन्दोलन गर्नुपर्छ भने हामी गर्छौँ, फेरि पनि हाम्रो आफ्नो प्राण जान्छ भने जाओस्, तर हामी गोर्खाल्यान्डको लागि अब यो अरू यो दोग्लेहरूको कुरा चाहिँ हामीले सुन्नु हुँदैन, सुन्नु हुँदैन। आज मन्दिरको घन्टा भएर बसेको छौँ। तराई पहाड डुवासमा, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई डुवासको गोर्खाहरूको आज स्टेटस आफ्नै देशमा जिरो छ, जिरो। सिक्किमले त हामीलाई टकटकाइहाल्यो कि हामीलाई वास्तै छैन, मतलब छैन, र मलाई गुनासो पनि छैन। सिक्किम जिङ्गा उनीहरूको आफ्नै स्टेट, आफ्नै कल्चर, सबै थोक आफ्नै, उनीहरू गोर्खा, उनीहरू आफ्नै गोर्खा हो, उनीहरूको के हो प्रभु सिक्किमवालाहरू उनीहरूको आफ्नै छुट्टै छ संविधान, सबै थोक आफ्नै छ। हामी त्यसमा एड पनि हुन चाहँदैनौँ र मलाई गुनासो पनि छैन। तर एउटा देशको गृहमन्त्रीको स्टेटमेन्ट सुन्नुभयो होला कि कसरी भन्दैछ, यति चाहिँ बुझ्नुपर्छ कि बीजेपी आए तापनि हामी गोर्खाल्यान्ड पाउने छैनौँ। त्यसो भए राजु विष्टज्यू किन उफ्रिनु भएको त? किन हामीलाई अँधेरोमा राख्ने कोसिस गर्नुहुन्छ? निरज जिम्बाज्यू किन अँधेरोमा राख्ने कोसिस गर्दै हुनुहुन्छ?
तपाईँहरू यत्रो दामी दामी लिडर हो, आउनुहोस्, एउटा पार्टी आफ्नै बनाम। सबै गोर्खे सन्तानहरूले सब पार्टी छोडेर एउटै पार्टी बनेर एउटै आवाज भएर लडौँ। तर गोर्खाल्यान्ड एउटा पैसा कमाउने भाडा भएको छ। कसले यस्तो गर्छ र? कसले? मर्ने आम जनता, कुटाइ खाने आम जनता, मान्छेको घर जल्ने आम जनता, त्यत्रो हजारौँ हजारौँ हाम्रो गोर्खे चेलीबेटी सन्तानहरू दाजुभाइहरू गोर्खाल्यान्डको लडाइँमा खस्ने हामी आम जनताको छोराछोरीहरू, हामी आम जनताहरूले कुटाइ खायौँ, केही भयो? भएन। तर एउटा कुरा आज क्लियर भयो, जुनै पनि पार्टी आओस् गोर्खाल्यान्ड बनिँदैन, यिनीहरूको सोचै छैन। जबसम्म हामी यसरी छुट्टिएर अलग अलग बस्छौँ नि, हामीलाई आफ्नै एउटा स्टेटस बनाउनु छ। अब सबै मेरो दार्जिलिङ तराई डुवर्स सबै गोर्खा सन्तानहरूलाई म रिक्वेस्ट गर्छु, अब यो बेग्लै बेग्लै टिममा खेलेर फाइदा छैन, अब एउटै टिममा खेल्नुपर्छ, एउटै टिम बनाउनुहोस्, त्यो टिममा खेल्नुपर्छ। र कसरी हुँदैन गोर्खाल्यान्ड, हामी पनि हेर्छौँ। जय गोर्खा, जय हिन्द, वन्दे मातरम, भारत माता की जय।